ब्रेनको काम भनेको एउटा इमोसन, फिलिङ भयो, मन भयो, यो विचार थिङ्किङ गर्ने क्यापासिटी हुन्छ, अनि विवेक प्रयोग गर्ने इन्टेलिजेन्स हुन्छ होइन, अनि मेमोरी पावर हुन्छ, कन्सन्ट्रेसन गर्ने पावर हुन्छ। यी सबै चिजहरूको कारणले चाहिँ हामी व्यवहारमा उतार्छौँ नि। अब यो मनोविज्ञानमा हुने कुरा यो भयो। कोभिडपछि दक्षिण अमेरिका, युरोप, अस्ट्रेलियामा गरेको अध्ययनले विशेष गरेर यो एन्जाइटी, डिप्रेसन, निद्राको समस्या, इन्सोम्निया र रक्सीको सेवन, यो चारवटा समस्याहरूको रोगहरू बढेको देखाएछ होइन, बढेको देखाएछ। र त्यसलाई उपचार गर्न सकिन्छ, उपचारले निको हुन्छ, कन्ट्रोल गर्न सकिन्छ। तर अहिले विश्व स्वास्थ्य सङ्घले के भनिरहेछ भने नेपाल जस्तै धेरै मुलुकहरू लो एन्ड मिडल इन्कम कन्ट्रिजमा मानिसहरू उपचारको पहुँचमै जान चाहँदैन। जाँच्दाखेरि सबै रिपोर्टहरू नर्मल छ भने हामी आत्तिने होइन कि खुसी हुने हो कि झन्, ए मेरो एउटा ठुलो फिजिकल हेल्थको कुनै समस्या भएन नि होइन, अब ठुलो रोग त्यहाँ नै हुन्छ, त्यो रोग भएन भनेर खुसी हुनु पऱ्यो कि फर्स्ट कुरा।
हजुर।
अनि दोस्रो कुरा यो यसको हुने के हो भन्दाखेरि मान्छेहरूको शरीर मनोविज्ञान भन्ने चिज हामीले जस्तो भूकम्प आएपछि भिन्न भिन्नै मान्छेले भिन्न भिन्नै किसिमले भूकम्पलाई चाहिँ वहन गर्छ। कोही त हाम फाल्छ नि, घरबाट हाम फाल्छ, कोही मान्छे चाहिँ कति पनि डराउँदैन।
हजुर।
सबै मान्छे आफ्नो स्वभाव पर्सनालिटीको कुरा हुन्छ नि।
नमस्कार, म पूर्णचन्द्र घिमिरे हाम्रो स्वास्थ्य कार्यक्रममा हार्दिक स्वागत गर्छु। आजको कार्यक्रममा हामी मानसिक स्वास्थ्यको विषयमा चर्चा गर्नेछौँ। आज मानसिक स्वास्थ्यको विषयमा संवाद गर्नका लागि हाम्रो अतिथिको रूपमा हुनुहुन्छ वरिष्ठ मानसिक रोग विशेषज्ञ प्राध्यापक डाक्टर सरोज ओझा। उहाँ त्रिभुवन विश्वविद्यालय टिचिङ अस्पताल महाराजगञ्जभित्र रहेको मानसिक विभागको प्रमुख समेत हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, यो मानसिक स्वास्थ्य भनेको के हो, यसैबाट आजको संवाद प्रारम्भ गरौँ न।
हो, यो मानसिक स्वास्थ्य भनेको मन र विचारको स्वस्थ रहनुलाई मानसिक स्वास्थ्य भनेर भन्ने।
हजुर
मन भनेको मान्छेको फिलिङ, इमोसन भयो, विचार भनेको मान्छेको विभिन्न किसिमको सोचाइहरू आउँछ नि। यो सोचाइ र भावना, फिलिङ स्वस्थ रह्यो भने एक किसिमले यसलाई मानसिक स्वास्थ्य भनेर हामीले बुझ्छौँ।
हजुर हजुर। अब यो मन र विचार, किनभने मनमा पनि अनेक कुराहरू खेलिरहन्छ, अब त्यो विचारको रूपमा परिणत हुन्छ। अब यो मन र विचार स्वस्थ भएको अवस्थालाई हामी मानसिक स्वास्थ्य भनेर बुझ्यौँ, होइन? आम मानिसले त्यसरी बुझ्नु पर्यो। अब यो मानसिक स्वास्थ्यभित्रका समस्याहरू के हुन सक्छन् डाक्टर साहब?
हो, यो मानसिक स्वास्थ्य भनेपछि चाहिँ हाम्रो मनोविज्ञान, हाम्रो ब्रेनको, हाम्रो माइन्डको कामहरू भनौँ। यो ब्रेनको काम भनेको एउटा इमोसन, फिलिङ भयो, मन भयो, यो विचार थिङ्किङ गर्ने क्यापासिटी हुन्छ, अनि विवेक प्रयोग गर्ने इन्टेलिजेन्स हुन्छ होइन, अनि मेमोरी पावर हुन्छ, कन्सन्ट्रेसन गर्ने पावर हुन्छ। यी सबै चिजहरूको कारणले चाहिँ हामी व्यवहारमा उतार्छौँ नि। अब यो मनोविज्ञानमा हुने कुरा यो भयो। तर यही भित्रका समस्याहरू, यही भित्रको समस्या भन्दाखेरि कसैलाई मानिसको सोचाइमा समस्या हुनसक्छ, थिङ्किङ डिसअर्डर भन्छ।
हजुर हजुर
कसैलाई मनका भावनामा चोट पुग्ने, मन आत्तिने, मन डराउने, मन खुसी नहुने, यो डिप्रेसन, एन्जाइटी, यो त्यस्तो पनि हुनसक्छ कतिलाई।
हजुर
कति मान्छेहरूलाई अब विचारहरू के अरे मेमोरीको पावर कम हुने, स्मरण शक्ति कम हुने होइन, त्यो खालको पनि समस्या हुनसक्छ। तर हाम्रो समाजमा अझै पनि मानसिक भन्ने बित्तिकै मानसिक रोग, मानसिक रोग पनि धेरै प्रकारको हुने भयो अघि भनेका।
हजुर हजुर हजुर
तर मानसिक रोगमा पनि कडा खालको मानसिक रोग मात्र भन्दाखेरि बुझिने कारणले मान्छेहरूमा अझै पनि यो मानसिक स्वास्थ्य भनेको के हो र मानसिक स्वास्थ्यको समस्या के हो भनेर बुझ्नु चाहिँ अझै पनि मलाई जरुरी छ जस्तो मलाई लाग्छ।
हजुर। अब मानसिक स्वास्थ्यमा समस्या आउने, यहाँले भन्नुभयो नि, जस्तो एउटा सोचाइमा समस्या आउन सक्छ, होइन?
हो हो
मान्छेको मनले सोच्ने कुराहरूमा समस्या आयो भने ऊ मानसिक समस्याग्रस्त हुनसक्छ अथवा मानसिक रोगी बन्न सक्छ।
हो
अब मनोभावना, किनभने हामी कुनै चिज देखिराखेका छौँ, जस्तो कुनै मानिसको विभत्स हत्या भएको, कुनै दुर्घटना भएका, होइन, यस्ता कुराहरूले मान्छेको मनमा चोट पुग्यो भने पनि त्यतिखेर पनि हामीलाई मानसिक समस्या उत्पन्न हुनसक्छ। अर्को एउटा विचार, किनभने जो विचार छ, जो अलि क्षमता छ, त्यस्ता मान्छेहरू पनि विचार धेरै प्रभाव हुँदा पनि कहिलेकाहीँ यस्ता मानसिक स्वास्थ्यका समस्याहरू आउन सक्ने कुरा गर्नुभयो। अर्को चाहिँ स्मरण शक्तिका सन्दर्भमा पनि यस्ता समस्याहरू आउन सक्छन् भनेर यहाँले उल्लेख गर्नुभयो। अब यस्तो समस्याहरूका कारणले मानिसहरू मानसिक रोगी बनिरहेको यो सन्दर्भमा अब यसको उपचार गर्न हामी सक्छौँ कि सक्दैनौँ त? यस्ता किसिमका समस्याहरू जुन आउँछन् नि, यहाँले भन्नुभयो नि, अब यो समस्याहरू आउने कारण र यसको उपचार गर्न सकिने अवस्था छ कि छैन डाक्टर साहब?
हो हो। अब पहिलो कुरा मानसिक स्वास्थ्यको समस्याको कुरा गर्दा धेरै प्रकारका समस्याहरू छ भनेर जस्तो नाम लिनु पर्यो भने कडा खालको मानसिक रोगमा स्किजोफ्रेनिया भन्ने हुन्छ, अलिक कडा, तर औषधि उपचार त्यसको पनि छ।
हजुर। हजुर।
बाइपोलार डिसअर्डर भन्छ, त्यसको पनि औषधि उपलब्ध छ होइन।
हजुर।
भने कम कडा खालको मानसिक रोगहरूमा अहिले स्पेसली यो कोभिड पछि मानिसहरूमा यो एन्जाइटी डिसअर्डर, मन डराउने, डिप्रेसन होइन, निद्रा नलाग्ने, इन्सोम्नियादेखि लिएर अरू विचार दोहोरिने, ओसिडी, धेरै किसिमको समस्याहरू हुन्छ होइन।
हजुर।
यी समग्र रूपमा मानसिक स्वास्थ्यको समस्याको कारण पहिला उपचारभन्दा पहिला कारणको कुरा गर्दाखेरि चाहिँ कारण जटिल कुरा हो कि एउटै कारणले हुँदैन होइन।
हजुर। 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 हजुर।
एउटा कम्प्लेक्स फेनोमेना भन्छ। यसमा व्यक्तिको जेनेटिक्स, वंशाणु, त्यो पनि एउटा इम्पोर्टेन्ट महत्त्वपूर्ण हुन्छ भने दोस्रो महत्त्वपूर्ण पार्ट भनेको चाहिँ व्यक्ति जन्मिसकेपछि उसको लवाई खवाई, उसको एक किसिमको पालन पोषण, उसको एउटा शारीरिक वृद्धि विकास, खानपिनका कुराहरू होइन, यो विभिन्न किसिमको शरीर टाउकोमा चोट लाग्ने अथवा ब्रेनमा इन्फेक्सन हुने विभिन्न किसिमका कारणहरूदेखि लिएर आजभोलि सामाजिक कारण पनि भन्छ। यो सामाजिक कारणमा अहिले जस्तो आर्थिक समस्या, मान्छेमा सम्बन्ध विच्छेदको कुरा होइन, अनि बेरोजगार, अनि एक किसिमको चाहिँ मान्छेहरूमा चाहिँ तनाव, तनावै तनाव, यो सामाजिक कारण, पारिवारिक कारण, अनि व्यक्तिगत मनोवैज्ञानिक कारण र वंशानुगत कारण, यो सबै चिजको मिश्रणबाट चाहिँ यी अघि भनेका विभिन्न किसिमको मानसिक समस्याका रोगहरू उत्पन्न हुने भएको हुनाले हामीले उपचारको कुरा गर्दाखेरि, उपचारको कुरा जब हामी गर्छौँ, उपचारको लागि जब बिरामीको रूपमा डाक्टर कहाँ, मनोचिकित्सक कहाँ पुग्दाखेरि हामीले यी सबै कारणहरू केलाउनु जरुरी हुन्छ होइन।
हजुर। हजुर। हजुर।
अब कसै कसैलाई डिप्रेसन भनेर भनौँ, डिप्रेसन हुनुको कारण सामाजिक कारण हुनसक्छ, उसको बेरोजगारी, पैसाको अभाव, आर्थिक समस्या, अथवा उसलाई चाहिँ तनावै तनाव छ, त्यो चाहिँ कार्यस्थलमै होस् अथवा चाहिँ रिलेसनसिपमा होस् भन्नाले त्यो सामाजिक कारणले पनि कति मान्छेलाई डिप्रेसन, एन्जाइटी हुनसक्छ। तर त्योभन्दा पनि बियोन्ड हाम्रो उसको पर्सनालिटी, स्वभावदेखि लिएर उसको वंशानुगत सबै फ्यामिली हिस्ट्री सबै कुराबाट हामीले चाहिँ अनि यसको कारणको थाहा पाएपछि अनि सोही अनुसारको उपचार प्रविधिहरू हामीसँग उपलब्ध छ अहिले।
हजुर। धेरै कुरा प्रश्न भए, किनभने अब यसको बन्ने कारणहरूमा एउटा त वंशाणुगत रूपमा पनि आउन सक्ने कुरा आयो होइन, जेनेटिक रूपमा आउन सक्ने एउटा महत्त्वपूर्ण कुरा रह्यो।
महत्त्वपूर्ण कुरा हो,
अब अर्को चाहिँ पारिवारिक कुराहरू, किनभने परिवारमा तनाव हुने होइन, परिवारमा यदि राम्रो व्यवस्थापन गर्न सकिएन भने पनि यो मानसिक स्वास्थ्यमा असर पर्न सक्ने कुरा आयो होइन। अर्को सामाजिक कारणहरू होइन, जस्तो सम्बन्ध विच्छेदका कुराहरू हुन सक्छन् होइन, अब बेरोजगारीका कुराहरू हुन सक्छन् होइन, आर्थिक समस्याका कुराहरू हुन सक्छन्।
आर्थिक सङ्कट
र अहिले पछिल्लो समयमा तनाव, किनभने हरेक मानिस तनावग्रस्त देखिन्छ होइन।
छ।
यी मोटामोटी यस्ता धेरै कारणहरू होलान्, कमसेकम हामी सबैले भोगिरहेका देखिरहेका यी महत्त्वपूर्ण कारणहरू भए। अब यी कारणले मान्छे मानसिक समस्यामा पर्छ, जब मानसिक रोगी बन्ने बाटोमा हिँड्छ अथवा प्रारम्भिक अवस्थामा त मानसिक समस्या नै देखिन्छ होला उसलाई होइन। अब त्यो मानसिक समस्या यस्ता अहिले यहाँले भने जस्ता कुराहरूले मानसिक समस्या देखिन लाग्दा पनि किन मान्छे चाहिँ उपचारमा जान चाहिँ हिचकिचाउँछ त डाक्टर साहब?
हो। मानसिक भन्ने बित्तिकै हाम्रो चलन कस्तो छ भने मानसिक कडा रोग लाग्छ, कडा रोग हुन्छ, यसको उपचार हुँदैन अथवा औषधि खायो भने दिनभरि सुतेर बस्नुपर्ने, जीवनभर औषधि खानुपर्ने, अब मेरो बिहेबारी पनि नहुने, मैले अब जागिर जब पनि गर्न नहुने, पेसा पनि गर्न नसक्ने भन्ने हाम्रो अझै पनि परम्परागत सोचाइहरू हाम्रो समाजमा व्याप्त छ होइन। र एक उदाहरण दिनु पऱ्यो भने म जुन अस्पताल, शिक्षण अस्पतालमा काम गर्छु, कतिपय मान्छेहरू बिरामीलाई अब भर्ना हुनुको लागि अस्पतालमा अलिक कडा खालको मानसिक समस्याहरूलाई हामी बिरामीलाई भर्ना गरेर उपचार गर्छौँ। त्यो भर्नाको लागि कुरा गर्दाखेरि चाहिँ परिवारकै मान्छेले के भन्छ भने, नर्स साहब हामी अस्पतालमा कुरुवा बस्नुपर्छ र भनेर प्रश्न गर्नुहुन्छ होइन। अनि हामी नबसी हुँदैन, यसलाई यहीँ तपाईँले हेरिदिए हुन्न, भन्ने गर्छ, होइन?
हजुर।
त्यही अस्पतालमा अरू बिमारीहरू, शारीरिक रोगका अरू बिमारीहरू भएर भर्ना हुन गयो भने उसलाई परिवार मात्र होइन, समाजको इष्टमित्रहरू फलफुल लिएर आउँछ। भनेपछि एउटै बिरामी जो कोहीलाई पनि जुन जुन किसिमको पनि समस्याले हस्पिटलाइज गर्नुपर्ने अवस्था आउँछ नि, तर हाम्रो हेर्ने दृष्टिकोण, लेन्स भन्छु कि म, चस्मा, त्यो मानसिक प्रतिको चस्मा कस्तो देखियो भन्दाखेरि एक किसिमको चाहिँ परम्परागत स्टिग्मा डिस्क्रिमिनेसन भन्छ कि लान्छना, भेदभाव, होइन?
हजुर हजुर।
त्यो कारणले गर्दाखेरि अहिले स्पेसली यो कोभिडपछि दक्षिण अमेरिका, युरोप, अस्ट्रेलियामा गरेको अध्ययनले विशेष गरेर यो एन्जाइटी, डिप्रेसन, निद्राको समस्या, इन्सोम्निया र रक्सीको सेवन, यो चारवटा समस्याहरूको रोगहरू बढेको देखाएछ, होइन? बढेको देखाएछ र त्यसलाई उपचार गर्न सकिन्छ, उपचारले निको हुन्छ, कन्ट्रोल गर्न सकिन्छ। तर अहिले विश्व स्वास्थ्य सङ्घले के भनिरहेछ भने नेपाल जस्तै धेरै मुलुकहरू, लो एन्ड मिडल इन्कम कन्ट्रिजमा मानिसहरू उपचारको पहुँचमै जान चाहँदैन। मानसिक रोग भयो भने डक्टर कहाँ जचाउन जाने, उपचार औषधि खानुपर्छ भन्ने न उसले समाजमा कसैलाई भन्न खोज्छ, परिवारमा भन्न खोज्छ, न कसैलाई थाहा दिने खोज्छ र ऊ आफू पनि जाँदैन। र 80% ट्रिटमेन्ट ग्याप भन्छ कि, भनेको पहुँचभन्दा बाहिर छ भन्दाखेरि एकातिर यसको कारणहरूलाई हामी हेऱ्यौँ भने पारिवारिक कारण, सामाजिक कारण भन्ने, अनि जो मान्छे बिरामी भयो उनीहरूले परिवार र समाजले नै बहिष्कार गर्ने, अनि त्यो रोग कसरी ठिक हुन्छ?
हजुर। हजुर
त्यसमाथि व्यक्ति आफू फेरि उपचारको पहुँचमा नजाने।
हजुर। मलाई मानसिक समस्या भयो भन्न नै म हिचकिचाउँछु कि सुरुमा, किनभने मलाई अलिकति मेरो दिमागमा अहिले यहाँले भन्नुभयो जस्तो सोचाइमा समस्या आउन सक्छ, भावनामा समस्या आउँछ।
एक्ज्याक्ट
मैले एउटा दृश्य देखेँ, त्यो देखेपछि मलाई राति चाहिँ त्यो दृश्य मेरो दिमागमा घुमिरहने, त्यसले मलाई सताइरहने हुनसक्छ, होइन? अथवा मेरो विचारमा चाहिँ जसरी म विचार अहिले यसरी कार्यक्रम चलाइराखेको छु, यो चलाउने कुरामा मलाई अलिकति समस्या भयो भने पनि मलाई यो भह भन्न पनि म हिचकिचाउने गर्छु, होइन? यो अब मेरो स्मरण शक्ति अलिकति घटेको हो कि भन्न पनि म लाज मान्छु, सङ्कोच मान्छु। वास्तवमा यसलाई चिर्ने कसरी त?
हो
अहिले यहाँले भन्नुभयो नि, समाजमा छ, परिवारमा छ। परिवार र समाजले ज्वरो आएर एउटा टिचिङ हस्पिटलमा भर्ना भएको बिरामीलाई फलफुल लिएर भेट्न जान्छ। मानसिक बिरामी भयो परिवारको कोही सदस्य भन्यो भने त्यसलाई चाहिँ हस्पिटल लगेर मात्रै छोड्न पाए हुन्थ्यो भनेर भन्ने प्रवृत्ति हाम्रोमा छ भनेर यहाँले आफ्नो अनुभव सुनाइरहँदा अब यसलाई कम गर्ने, सके त यसलाई निर्मूलै पार्ने, होइन? अथवा यो भावनालाई कसरी परिवर्तन गर्न सकौँला हामी, यसको उपाय केही छ डाक्टर साहब?
हो, हाम्रो सबैभन्दा ठुलो कुरा ज्ञान रहेछ, नलेज रहेछ। नलेज is the power भन्छ, होइन? हाम्रो सोचाइमा, हामी जुन सोचाइमा बसिरहेका छौँ मानसिक रोगको, कडा रोगको बारेमा, यो सोचाइ 1960sतिर यो औषधिहरू बनेको हो कि, यो इफेक्टिभ मेडिसिनहरू।
हजुर।
त्यो 1960s पहिला त औषधि थिएन। अनि यस्तो खालको बिरामीहरू त के गर्ने, समाजको लागि पनि कडा खालको मानसिक रोग लाग्यो भने त एक किसिमको अरूलाई पनि डर भयो कडा खालको मानसिक रोगमा, अनि यिनीहरूलाई कहीँ सेन्टरमा राख्ने चलन थियो औषधि नहुँदाखेरि।
हजुर।
अहिले त हामी 2025मा छौँ, होइन? त्यो कति धेरै औषधिको विकास भइसक्यो। अहिले त यो विकासको, टेक्नोलोजीको विकासले मान्छेको मानसिक रोग बढेको छ।
हजुर।
यो जुन सामाजिक सञ्जाल, होइन, अहिलेको डिजिटल टेक्नोलोजीहरू, यो अहिलेको विभिन्न किसिमका ड्रगहरूको समस्या, होइन, यो विभिन्न किसिमको आजभोलि हुन्छ नि एउटा समाजमा एक किसिमको एउटा एग्रेसन, होइन, झन् उल्टो बढेको छ नि। तर हाम्रो सबभन्दा power, knowledge is the power किन भनेको भने जनमानसमा जनचेतना के हुनु पर्यो भने अब 1960sको ज्ञान होइन कि यो 2025को ज्ञान के भन्दाखेरि यो उपचार चाहिँ औषधिले पनि ठिक हुनसक्छ, यो उपचारमा काउन्सिलिङ विधिले पनि ठिक हुनसक्छ, यो रोगको सरुवा रोग यो होइन, होइन? र यो रोग लागेर बिहा गर्न नहुने, बच्चा पाउन नहुने अथवा चाहिँ विदेश जान नहुने कम्प्लिटली होइन। बरु उल्टो यो समस्याबाट कसैको स्मरण शक्ति कम भएको छ, कसैको चाहिँ भावनामा चोट पुगेर मन डिप्रेस भएको छ, अथवा कसैको सोचाइमा भ्रम उत्पन्न भएर घरबाट बाहिर ननिस्किने, त्यसलाई त औषधि खायो भने ठिक हुने हो नि त झन्, होइन? त्यसैले सङ्कोच मान्ने कुरा र यो कसैलाई मानसिक रोगी भनेर भन्ने कुरा आजभोलि चाहिँ कम्प्लिटली आउट अफ क्वेसन भइसकेको अवस्था भएको हुनाले ज्ञान, जनचेतना अभिवृद्धि गर्ने, तपाईँ हामी जस्तै सबैजना खालि मानसिक रोगको डक्टर मात्र होइन कि सबैजना मिडियाको रोल पनि हुन्छ, राज्यको रोल पनि हुन्छ, हाम्रो स्कुलहरूको करिकुलमहरूमा मानसिक स्वास्थ्यको बारेमा जनचेतना फैलाउने कुरा हुनसक्छ।
अनि यी चिजहरूलाई हामीले जनचेतना एउटा सर्वसुलभ रूपमा जनताले बुझ्ने भाषामा हामीले मानसिक स्वास्थ्य छुट्टै हो, मानसिक रोग छुट्टै हो, मानसिक रोगमा पनि भएका रोगको उपचार सम्भव हुन्छ। यी कुराहरूलाई हामीले गर्न सक्यौँ भने, ओभरकम गर्न सक्यौँ भने, जनचेतनाको अभिवृद्धि गर्न सक्यौँ भने एउटा पक्ष त्यो हो। दोस्रो पक्ष व्यक्ति स्वयं र परिवार स्वयंले पनि के बुझ्नु पर्यो भने यो समस्या मेरो परिवार समाजको हो, यसको निराकरण के हो त, उपाय के छ त भनेर त्यसको खोज तलास पनि गर्नु पर्यो, हैन। त्यसको लागि उपचारको पहुँचमा जाने कोसिस गर्नु पर्यो। उपचार कहाँ, जस्तो म कहाँ कोही बिरामी आउँदैमा मानसिक रोगी भनेर कहाँ हुन्छ? अहिले मेरो हाम्रो टिचिङ हस्पिटल ओपिडीमा हरेक दिन 100 भन्दा बढी मेरो सानो डिपार्टमेन्टमा त 100+ बिरामी आउँछ। त्यो सबै मानसिक रोगको समस्या भए पनि त्यो कडा मानसिक रोग होइन नि, उनीहरू सबैजना आफ्नो नर्मल लाइफ बिताइरहेको हुन्छ, पारिवारिक भूमिका निर्वाह गरिरहेको हुन्छ, होइन। यसलाई अरू रोग जस्तै मान्नु पऱ्यो कि। त्यसैले अहिले विश्व स्वास्थ्य सङ्गठनले के भन्छ भने मानसिक रोगको उपचार पनि यो अरू रोगको उपचार जस्तै गरेर एउटा जेनरल हेल्थ सेटिङमा कि जस्तो टिचिङ हस्पिटलमा हुन्छ नि, त्यस्तोमा उपचार गऱ्यो भने अलिकति मान्छेहरूकोमा हेर्ने दृष्टिकोण पनि फरक हुन्छ। हामीलाई त अहिले त्यहाँ केही फरकै लाग्दैन। म कहाँ आउने बिरामी र मुटुमा जाने बिरामी अथवा चाहिँ अरू पेटको डक्टर कहाँ जाने बिमारी र हाम्रोमा केही फरक, मान्छेले पनि फरक गरेको पर्सिको मलाई फिलै छैन अहिलेसम्म।
हजुर
त्यसैले यी चिजहरूमा हामीले ध्यान दिन सक्यौँ र व्यक्ति स्वयं र परिवार सबभन्दा इम्पोर्टेन्ट चिज चेतनामूलक चेतना त्यहाँ पुग्नु पर्यो कि समस्याको समाधानमा।
हजुर हजुर
त्यसपछि समाज र देश त छँदैछ नि।
हजुर। हामीले मानसिक समस्या अथवा मानसिक स्वास्थ्यका विषयमा अलिकति जान्न पायौँ। समयमै यहाँको कुराको निचोड हामी के गर्न सक्छौँ भने मानसिक स्वास्थ्य आउँदैमा त्यसलाई चाहिँ कसैले पनि अरू रोगभन्दा पृथक नमानौँ। प्रारम्भिक अवस्थामै मानसिक स्वास्थ्य, जस्तो ज्वरो आयो, 2-3 दिन ज्वरो आयो भने हामी जचाउन जान्छौँ, छाती दुख्यो भने छातीको उपचार खोज्न जान्छौँ भने मानसिक समस्या, विचारमा समस्या आओस् कि भावनामा समस्या आओस् कि होइन, सोचाइमा समस्या आओस् कि स्मरण शक्तिमा समस्या आओस् कि जुनसुकै किसिमका समस्याहरू आए भने पनि सामान्य मानेर यसलाई यदि हामी प्रारम्भिक चरणमै उपचार गर्नतर्फ लाग्यौँ भने अवश्य पनि हामीले ठुला दुर्घटनाहरूबाट जोगिन्छौँ होला। यहाँले अलिकति उल्लेख पनि गर्नुभएको छ, डिप्रेसनका कुरा गर्नुभएको छ। अब कतिपय मानिसहरूले के भन्नुभएको छ भने जस्तो मलाई निन्द्रै पर्दैन, मनमा कुरा खेलिरहन्छ, हात खुट्टा पोल्ने हुन्छ, होइन, झमझमाउने हुन्छ, मन आत्तिरहने हुन्छ, जस्ता यस्ता धेरै मानिसहरूले मैले यहाँसँग कुराकानी गर्दैछु भनेपछि धेरै मानिसले हाम्रा यस्ता समस्या छन्, यी समस्याहरू पनि डाक्टर साहबसँग राखिदिनुहोस् न भन्नुभएको छ। अब यी समस्याहरूलाई चाहिँ हामी मानसिक स्वास्थ्यको कहाँनिर राखेर हेर्न सक्छौँ? यो कुन अवस्थामा चाहिँ यहाँहरू जस्तो विषयविज्ञ डाक्टरहरूबाटमा जाने हो कि यस्ता समस्या देखिने बित्तिकै जाने हो कि अथवा यस्ता समस्यामा गर्न सक्ने आफूले केही प्रारम्भिक प्राथमिक उपचारका कुराहरू हुन्छन् कि यस्ता समस्या भएका व्यक्तिहरूलाई यहाँ कसरी सम्बोधन गर्न चाहनुहुन्छ?
हो, पहिलो कुरा यहाँले जति पनि कुराहरू समस्याको कुरा गर्नुभयो भन्नुभयो, त्यो कुनै मानसिक ठुलो रोगको रोग लक्षण चाहिँ होइन। पहिलो कुरा कुनै पनि रोगको डायग्नोसिस गर्नलाई हाम्रो सर्टेन क्राइटेरियाहरू हुन्छ, त्यो मनोचिकित्सक चिकित्सक तालिम प्राप्त उसले त्यो गर्ने कुरा भयो। त्यही भएर बिरामी चाहिँ डक्टर कहाँ जानु भनेको चाहिँ उसको रोगको पहिचान हो। तर यी समस्याहरू झमझमाउने, पोल्ने, पेट दुख्ने, टाउको दुख्ने, निद्रा नलाग्ने, त्यो शारीरिक समस्या पनि हुनसक्छ, होइन।
हजुर
यसको मतलब खालि मानसिकले हुन्छ भन्ने छैन, कुनै पनि समस्याले हुनसक्छ। त्यसैले डक्टर कहाँ चेक गरेपछि शारीरिक रूपमा उसको केही पनि समस्या छैन र ती समस्याहरू अझै पनि बाँकी छन्। यी विभिन्न समस्याहरू जाँच्दाखेरि सबै रिपोर्टहरू नर्मल छ भने हामी आत्तिने होइन कि खुसी हुने हो कि झन्, ए मेरो त ठुलो फिजिकल हेल्थको कुनै समस्या भएन नि, होइन, अब ठुलो रोग त्यहाँ नै हुन्छ, त्यो रोग भएन भनेर त खुसी हुनु पऱ्यो कि फर्स्ट कुरा।
हजुर
अनि दोस्रो कुरा यो यसको हुने के हो भन्दाखेरि मान्छेहरूको शरीर मनोविज्ञान भन्ने चिज हामीले जस्तो भूकम्प आएपछि भिन्न भिन्नै मान्छेले भिन्न भिन्नै किसिमले भूकम्पलाई चाहिँ वहन गर्छ। कोही त हाम फाल्छ नि, घरबाट हाम फाल्छ, कोही मान्छे चाहिँ कति पनि डराउँदैन।
हजुर
सबै मान्छे आफ्नो स्वभाव पर्सनालिटीको कुरा हुन्छ नि, होइन। त्यसैले यस्तो खालको समस्या भयो भने यो समस्याको पछाडिको कारण के हुनसक्छ भने मानसिक तर्फबाट हेर्दाखेरि यो ठुलो रोग त हुनै भएन। यसको एउटा सामाजिक पक्ष पनि हुनसक्छ, विभिन्न किसिमको तनावहरू, यसको चाहिँ आफ्नो मनोविज्ञान साइकोलोजी पनि हुनसक्छ कि उसको एउटा सोचाइ। कति मान्छे चाहिँ यस्तो खालको क्लोज सेटिङमा बस्न डराउँछ, कति मान्छे प्लेन चढ्नलाई डराउँछ, कति मान्छे गाडीमा जान डराउँछ, कति मान्छे भिडको अगाडि कुरा गर्न डराउँछ नि। यो मान्छेको आफ्नो किसिमको पर्सनालिटीभित्रको कमी कमजोरी हो, होइन। त्यो कमी कमजोरीको कारणले हामी हेऱ्यौँ भने यसको जेनेटिक कारण, यसको स्वभाव पर्सनालिटीको कारण र सामाजिक कारण कम्प्लेक्स छ नि त। त्यसैले उपचार पनि त्यस्तै किसिमको तीन किसिमको उपचार हुन्छ कि। एउटा औषधिको उपचार हुन्छ जुन चाहिँ कडा मानसिक रोग होइन, औषधि खाएपछि आफ्नो सबै दैनिक काम सुचारू गर्न मिल्ने, कमसेकम लक्षणबाट मुक्त गर्न सक्छौँ। दोस्रो चाहिँ काउन्सिलिङ विधिहरू, उपचारका काउन्सिलिङ विधि भनेको उसलाई विभिन्न किसिमको थेरापीहरू छ आजभोलि होइन, त्यो थेरापीका विधिहरू, त्यसमा फिजिकल एक्टिभिटीका कुरा हुन्छ होइन, योगाको कुरा हुनसक्छ, मेडिटेसनको कुरा हुनसक्छ, रिल्याक्सेसन टेक्निकहरूको कुरा हुनसक्छ, स्ट्रेस म्यानेजमेन्ट कुराहरू हुनसक्छ, थेरापीका कुराहरू। अनि तेस्रो चाहिँ परिवार आफन्तहरूको एउटा हेर्ने दृष्टिकोणमा एउटा कमसेकम एउटा सिम्प्याथी मात्रै दिएर पुग्दैन, सहानुभूति दिने होइन, उसले इम्प्याथी भन्छ कि समानुभूति भन्छ कि होइन, इम्प्याथी।
हजुर।
आफू पनि त्यो बिरामी भएको भए म के आशा गर्थेँ अरूबाट, त्यो भावनाले उसलाई हेरेर फ्यामिली सपोर्टहरू गर्यो, पारिवारिक सपोर्ट गर्यो भने यी सबै चिज पोजिटिभतिर जान्छ कि। म त मेरो बिरामीहरूलाई सबै पेट जाँचेँ, सिटी स्क्यान भयो, एमआरआई भयो, ब्लड टेस्ट सबै नर्मल छ, मेरो अझै पनि पेट दुख्छ, कुनै पनि रिपोर्टमा नराम्रो छैन, मलाई किन पेट दुख्यो भनेर भन्यो भने पहिलो कुरा तपाईँ खुसी हुनु पर्यो। कमसेकम कुनै ठुलो खालको क्यान्सरहरू, ठुलो खालको लिभर फेलियर, किडनी फेलियर नहुनु भनेको त धेरै सुखद पक्ष हो नि।
हजुर।
त्यो हुने कारण त यहाँले भनेको झमझमाउने पोल्ने त मान्छेको मनोविज्ञानभित्रको फिलिङ हो होइन, कुनै त्यो नसाहरू च्यापिएको होइन, फिलिङ हो, भावना हो, मनको विचार हो। त्यसैले त्यो चिज हो भने त्यसलाई औषधि पनि हुनसक्छ, काउन्सिलिङ विधि पनि हुनसक्छ कि। यो यसरी हेर्न सक्यो भने यो कम्प्लेक्स, सिम्पललाई कम्प्लेक्स बनाउनु हुँदैन कि, सिम्पललाई कम्प्लेक्सलाई सिम्पल बनाउने कोसिस गर्ने हो।
हजुर।
आज मैले हेरेको जनमानसमा मानसिक रोगको कारण जस्तो डिप्रेसनकै कुरा गरौँ, आत्महत्याकै कुरा गरौँ न, कहीँ आत्महत्या भयो भने अनि कसैले गाली गरेर आत्महत्या भयो हो कि, अनि गालीले आत्महत्या हुनसक्छ त? त्यो कहिले पनि हुँदैन।
हजुर।
त्यो एउटा ट्रिगरिङ फ्याक्टर हुनसक्छ, तर त्यसको पछाडिको परिवेशमा त्यसको मन डिप्रेसनको कुरा हुनसक्छ, उसको स्वभावको कुरा हुनसक्छ, पारिवारिक परिवेश, धेरै फ्याक्टर हुन्छ नि जुन देखिँदैन कि।
हजुर। हजुर।
त्यसैले हामीले यसलाई कम्प्लेक्सलाई सिम्पल तरिकाले बुझ्ने, आफूले बुझेन भने विज्ञसँग गएर यसको लागि परामर्श गर्ने अथवा उपचारको पहुँचमा जाने, त्यो गऱ्यो भने मलाई लाग्छ कि हामी धेरै नै धेरै नै यो जुन पहुँचबाट बाहिर भएका जुन जनविश्वासका विभिन्न किसिमका जुन स्टिग्मा डिस्क्रिमिनेसनलाई हामीले कम गऱ्यो भने पनि बिरामी त आफै पनि सोटो 50% त्यहीँ ठिक पनि हुनसक्छ।
हजुर। हजुर।
त्यस्तो लाग्छ मलाई त।
साह्रै महत्त्वपूर्ण कुरा आयो डाक्टर साहब, किनभने जस्तो निन्द्रा नपर्ने, मनमा कुरा खेलिरहने, हातखुट्टा पोल्ने, झमझमाउने, मन आत्तिरहने, यी अन्य रोगका कारणले पनि हुन्छ। अन्य रोग छ भने तपाईँहरू जचाउनुहोस्, डाक्टर बाठा जानुहोस्, यस्तो समस्या आयो। यदि कुनै रोग छैन भनेदेखि तपाईँ ढुक्क हुनुहोस्, खुसी हुनुहोस्। अब किनभने आफूले आफूलाई नियन्त्रण गर्यो भने होइन, खुसीका पाटाहरू खोज्यो भने, ऐ भने चाहिँ मलाई कुनै ठुलो रोगहरू लागेको रहन्छ, दीर्घ रोग रहन्छ, मैले नियमित औषधि खानुपर्ने अवस्थामा रहन्छ, अब मैले मलाई नै परिवर्तन गरेँ भने हुने रहेछ भनेर समयमै यहाँले भने चाहिँ मनोविदहरूसँग होइन औषधि नै खानुपर्ने अवस्था पनि नहुन सक्छ।
एक्ज्याक्ट हो हो
यो त खुसीको पाटो हो भनिसक्नु भएको छ यहाँले। यदि त्यसरी आफूलाई बदल्न सकियो भने हामीले डिप्रेसनमा जाने होइन, आत्महत्यासम्म पुगेका अहिले हामी धेरै घटनाहरू सुन्छौँ, आत्महत्या बढ्दो क्रममा छ, यसलाई हामी रोक्न सक्छौँ भन्नुभयो। यो आत्महत्या अथवा डिप्रेसनमा गएको व्यक्तिले केही लक्षणहरू देखाउँछन् कि? किनभने आत्महत्या यहाँले कुरा उल्लेख गरिसक्नुभयो, एकदम बढ्दो रूपमा छ हाम्रो समाजमा, समाज एकदम आत्महत्यातिर अगाडि बढिरहेको जस्तो देखिन्छ। यसलाई रोक्नका लागि यहाँले भन्नुभयो नि परिवारको, व्यक्तिको, सबैको भूमिका अलिकति उल्लेख गर्नुभयो। यो आत्महत्या पुग्नुभन्दा अगाडि केही लक्षणहरू केही देखिने गर्छ डाक्टर साहब?
एकदम एब्सोल्युटली। कारण त धेरै हुन्छ भनिहालेँ, सबभन्दा प्रमुख कारण भनेको मानसिक स्वास्थ्यको समस्या हो।
हजुर।
त्यसमा पनि प्रमुख कारण भनेको डिप्रेसन हो, त्यो रोग जसलाई चाहिँ उपचार गऱ्यो भने निको हुन्छ।
हजुर।
तर यहाँले भने जस्तो चाहिँ आत्महत्याको सोच आउने व्यक्तिले के गर्छ, जीवनदेखि निराशा हुने हो, होपलेस हेल्पलेस हुने हो, अब म जीवन बाँचेर के सार, त्यसको पछाडिको कारण धेरै हुनसक्छ।
हजुर।
अब्युज हुनसक्छ, टर्चर हुनसक्छ, कडा खालको मानसिक रोग हुनसक्छ, अथवा चाहिँ विभिन्न किसिमको आवेशमा आएर गरिने विभिन्न कारण हुनसक्छ नि। तर कमसेकम त्यो व्यक्तिले आफूलाई त्यस्तो निराश भएर होपलेस हेल्पलेस फिल गरेको बेलामा बुझ्नु पऱ्यो के भने म कहीँ डिप्रेसन त हुन गइरहेको छैन, मैले परामर्श लिनुपर्ने हो कि, मैले मेरो मनका कुराहरू आफ्नो परिवार, आफ्नो नजिकको साथीहरूसँग यो समस्याको बारेमा समाधान पर्यो कि, अथवा अहिले नेपाल सरकारको स्वास्थ्य मन्त्रालय अन्तर्गतको हेल्पलाइनहरू छ, त्यो हेल्पलाइनहरूमा पनि 1166 नम्बरको फोनमा फोन 24 आवर्स नै खुल्ला हुन्छ सायद यो हेल्पलाइनहरू।
भन्नु पो पर्ने हो कि? हजुर
विदेशमा पनि यस्तै सिस्टम हुन्छ। त्यो हेल्पलाइनमा कुरा गर्ने कि अथवा प्रोफेसनल हेल्प, यो चिजको फिलिङ लिन सक्ने, न कि अब म डोरी किन्न जान्छु अथवा म कीटनाशक औषधि किन्न, यो जुन मेथडहरू छ नि विभिन्न, अब म यस्तो गर्छु उसो गर्छु भनेर प्लान सोचाइ आयो भने पनि त्यो सोचाइको टाइममा उसले आफ्नो मनका कुराहरू सेयरिङ मात्रै गर्यो अथवा उसको परिवार साथीले चाहिँ उसको व्यवहार चेन्ज भयो, एक्कासी चेन्ज आयो र उसमा एक किसिमको चाहिँ जुन होपलेस हेल्पलेसको चिज देख्यो भने पनि एउटा हेल्प, उसले त हेल्प खोजेको हो नि, त्यस्तो बेलामा हामीले उसलाई झन् हेल्प मद्दत दिने हो कि होइन।
हजुर हजुर हजुर
त्यसैले यी विभिन्न किसिमका तरिकाहरू पनि छन् होइन। र मैले खासै आज तपाईँसँगको कुरामा चाहिँ मलाई कस्तो लाग्छ भने मनोस्वास्थ्य, मानसिक स्वास्थ्य भन्ने कुरालाई हामीले नकारात्मक हिसाबले नबुझौँ, सकारात्मक हिसाबले बुझौँ। र मानसिक स्वास्थ्य बिना त स्वास्थ्य नै हुँदैन। No health without mental health, मैले भनेको होइन, यो WHOले भनेको 2007मै भनेको, there is no health without mental health.
हजुर हजुर हजुर
त्यो मेन्टल हेल्थ भनेको त सोचाइ हो, मेन्टल हेल्थ भनेको मान्छेको फिलिङ हो, मेन्टल हेल्थ भनेको त्यो सोचाइ र फिलिङ अनुसारको व्यवहार हो कि।
हजुर
त्यो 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 चिजमा तनावहरू पनि व्यवस्थापन हुन्छ, रिसको पनि एङ्गर म्यानेजमेन्ट पनि हुन्छ। त्यो चिजमा मान्छे खुसी भएर आफ्नो परिवार समाजमा आफ्नो जीवनलाई चाहिँ एउटा सकारात्मक हिसाबले मिनिङफुल लाइफ बिताउने हो कि।
हजुर
यस्तो खालको मेन्टल हेल्थलाई मानसिक रोग भनेर बुझ्नु पनि भएन।
हजुर
र इनकेस मानसिक रोगको समस्याहरू छन् भने पनि उपचारको पहुँचमा गएर यसको उपचारको उसमा गयो भने यी चिजहरूलाई निर्मूल पार्न सकिन्छ, नियन्त्रण गर्न सकिन्छ र जीवनलाई खुसी बनाउन सकिन्छ।
हजुर। सबैको खुसीका लागि म यहाँलाई बधाई पनि दिन चाहन्छु। भर्खरै मात्रै यहाँले आफ्नो पुस्तक पनि सार्वजनिक गर्नुभएको छ। म यो पुस्तक मनोस्वास्थ्य एक चिकित्सक मनोचिकित्सकको 25 वर्षको अनुभव भनेर प्राध्यापक डाक्टर सरोज प्रसाद भनेर आफूले यो पुस्तक पनि सार्वजनिक गर्नुभएको छ। म यहाँलाई बधाई पनि दिन चाहन्छु। एउटा डाक्टर चिकित्सकको रूपमा रहेर, स्वास्थ्य कर्मीको रूपमा रहेर स्वास्थ्य सेवा गर्ने मात्रै होइन, पुस्तक सार्वजनिक गरेर आफ्ना अनुभवहरू सँगालेर मानसिक स्वास्थ्यको हामी उपचार गर्न सक्छौँ। मानसिक रोगी भइयो भनेर तपाईँले पिर मान्ने होइन, खुसी मान्ने हो, किनभने त्यसको उपचार छ हाम्रोमा भनेर यहाँले भन्नुभएको छ। आत्महत्यासम्मका कुराहरू गऱ्यौँ। अब सकेसम्म त कसैलाई पनि रोगै लाग्न नदिन पाए हुन्थ्यो डाक्टर साहेब।
एकदम
अब सकेसम्म मानसिक रोगी नबन्ने कसरी, किनभने यो पुस्तकको सन्दर्भमा त म पछि कुनै दिन चर्चा गरौँला। अब हामीले आज मानसिक स्वास्थ्यको विषयमा छलफल गरिरहँदा मानसिक स्वास्थ्यमा समस्या आउन नदिनका लागि एउटा व्यक्ति, घर, परिवार, समाज, सरकार, किनभने अहिले यहाँ त लागिरहनु भएको छ, स्वास्थ्यकर्मीहरू लाग्नु भएको छ, नर्स डाक्टर लगायत सम्पूर्ण स्वास्थ्यकर्मी लाग्नु भएको छ, हस्पिटलहरू लागिराखेका छन्। हजुरहरूको मात्रै प्रयासले पनि नहोला, यसका लागि त यहाँले भन्ने व्यक्ति र परिवारको भूमिका त यहाँले उल्लेख गरिसक्नु भएको छ। यसमा समाजको पनि भूमिका होला, किनभने हामी जचाउन जान्छु मलाई मानसिक रोगी भयो भन्ने म समाजमा डराउनु पर्ने अवस्था छ। समाज पनि परिवर्तन गर्नु आवश्यक होला, सरकारले यसका लागि केही पोलिसीहरू बनाउनु पर्ने होला। कसरी हामी के गर्यौँ भने मानसिक रूपमा स्वस्थ बन्न सक्छौँ? मानसिक रूपमा स्वस्थ नभइकन त शारीरिक तथा बौद्धिक स्वास्थ्य पनि प्राप्त गर्न सकिँदैन। तसर्थ मानसिक रूपमा स्वस्थ हुने कसरी डाक्टर साहब, अब संवादको अन्त्यतिर?
हो। अब स्वस्थ नै भनौँ, किनकि health is a state of physical, mental र सोसियल वेलबिङ भन्छ नि WHOको उसमा। र सबै चिजको विधामा स्वस्थ हुनको लागि मलाई कस्तो लाग्छ भने एउटा मान्छेको विचार, सोचाइ सकारात्मक, पोजिटिभ। हाम्रो देशमा यति धेरै पोजिटिभ कुरा छ, हामी एउटा सानो नेगेटिभ कुरालाई इन्टरप्रेट गरेर चाहिँ हामी बाँच्ने कोसिस गऱ्यो भने त्यो व्यक्ति कहिले पनि खुसी हुँदैन, मलाई त्यसो लाग्छ।
हजुर
किनभने यो नेपाल भिजिट गर्नलाई मेरो विदेशी साथीहरूलाई नेपालमा आउने भन्यो भने 99% नेपालमा खुसी भएर आउँछ, यस्तो देश भनेर आउँछ। त्यसैले कति राम्रो कुराहरू नेपालमा हामीसँग छन् नि, हाम्रो संस्कृति छ, संस्कार छ, हाम्रो नेचर छ होइन। हामी कस्तो भूकम्पमा हामीले हेऱ्यौँ नि, कति हाम्रो सद्भावहरू रहेछ एक आपसमा, कसैको घरमा पनि लुटपाट भएन एक किसिमको भनौँ, जुन कि अरू देशमा हुने गर्छ।
हजुर हजुर हजुर
भनेपछि सकारात्मक सोच, पोजिटिभ थिङ्किङ सबैभन्दा मान्छेको ठुलो मान्छे विद्वान बुद्धिमान कसलाई भन्ने, विचारलाई भन्छ नि। विचार भनेको थिङ्किङ हो, त्यो थिङ्किङको पनि इम्पोर्टेन्स is positive, सकारात्मक सोच। र अर्को कुरा चाहिँ मान्छेको फिलिङ हो। फिलिङ भनेको कस्तो भन्दाखेरि सकारात्मक फिलिङ भनेको अहिले हामी बसेको ठाउँमा चिसो भयो भनेर चाहिँ ऊ देखाउने, चिसो भयो भनेर कम्प्लेन गर्ने, अथवा गर्मी भयो भनेर कम्प्लेन गर्ने, पानी पऱ्यो भने किन पानी पऱ्यो भनेर कम्प्लेन गर्ने, पानी परेन भने किन पानी पऱ्यो कम्प्लेन गर्ने, यस्तो किसिमको फिलिङ मान्छे कहिले पनि खुसी हुँदैन।
हजुर।
पानी नपर्ने बेलामा पनि पानी पऱ्यो भने ए ल पानी परेको वरदान हो भनेर त्यही चिजको सकारात्मक भावना लियो भने यसले पनि मलाई लाग्छ कि खुसी तुल्याउँछ।
हो, हजुर,
मैले भन्न खोजेको चाहिँ आफ्नो परिवेश, पारिवारिक परिवेश, सम्बन्धको परिवेश, आर्थिक परिवेश जे छ नि त्यसमा एउटा भावना चाहिँ सकारात्मक, यो दुईवटा चिज महत्त्वपूर्ण हो जस्तो लाग्छ। तर योभन्दा पनि यो चिज यो कसरी हुन्छ भन्दाखेरि मैले अहिले भन्नु पऱ्यो भने हेल्दी लाइफस्टाइल, स्वस्थ जीवनशैली, यसमा पनि धेरै मैले यसमा फोकस गरेको छु। स्वस्थ जीवनशैली के त? मलाई त्यो स्वस्थ जीवनशैली भनेको सबैलाई थाहा छ नि, चुरोट खानुहुन्न, रक्सी खानु सबैलाई थाहा छ। तर के खाने मान्छेले थाहा छ कि रक्सी कति खानुपर्छ? सायद कुनै लिमिट पनि हुनसक्छ कि सेफ साइड के हो भन्ने थाहा छ कि छैन, होइन? तर खानुहुन्छ कि खानुहुन्नमै हामी चाहिँ के गर्छौँ भन्दाखेरि वाद विवाद गर्छौँ। त्यसैले स्वस्थ जीवनशैलीमा म के भन्ने गर्छु भने दिनचर्या 24 घन्टा छ है, मैले त्यो फलो गर्ने म चाहिँ कोसिस सबैलाई गऱ्यो भने सायद हामी यो फिजिकल्ली, मेन्टल्ली, सोसियली हेल्दी हुन्छ जस्तो लाग्छ।
हजुर,
जस्तो यो 24 घन्टामा हामी रात र दिन, दिन र रात छ नि, हामी 8 घन्टा अफिसमा काम गर्छौँ अथवा जब गर्छौँ, 10 घन्टा 12 घन्टा गर्छौँ, it's okay. 8-10 घन्टा 12 घन्टा काम गर्नु, बिजी हुनु it's good. तर कमसेकम घरमा गएपछि राति राति नै सुत्ने कोसिस गर्ने 6 देखि 8 घन्टा, र जेनरली 7 to 8 hours राति नै निदाउनु, गहिरो निद्रा पर्नु र दिनमा फिजिकल आफ्नो काममा व्यस्त रहनु, अनि 24 घन्टामा 1 घन्टाको वाकिङ गर्नु, फिजिकल एक्टिभिटी, दैनिक नर्मल एक्टिभिटी, फास्ट वाकिङ गर्ने भने आधा घन्टा कमसेकम।
हजुर,
त्यसपछि चाहिँ कमसेकम सकिन्छ भने खानेको समयमा खानामा पनि फोकस गर्ने, कामको समयमा काममा नि फोकस गर्ने। हामी जहिले पनि खानेकुरामा के कम भयो भने गाली गर्छौँ आफ्नो परिवारलाई, यो के बनाएको, त्यति सबै चिजमा एउटा सानो चिजमा नुन पुगेन भने चाहिँ यो के गरेको भन्ने हो कि त्यत्तिका चिज पकवान त्यहाँ छ नि, होइन?
हजुर, हजुर,
त्यसैले एउटा फिजिकल एक्टिभिटी, रातिको सुताइ, 8-10 घन्टाको फोकस काम, अनि कमसेकम चाहिँ सोसियल मिडिया आज अहिलेको जुन छ नि धेरै सामाजिक सञ्जाल, अहिले त केसम्म देखेको छु भने भर्खरै बिहे गरेका मान्छेहरू हनिमुन मनाउनु बाहिर जाँदाखेरि पनि एयरपोर्टमा म देखिराखेको हुन्छु कि दुवैजना मोबाइल टिकटक के के, कहाँ भावना कहाँ गयो, हाम्रो इमोसनल टच भन्ने कहाँ जान्छ त?
हजुर, हजुर, हजुर,
घरमा पनि त्यस्तै, बच्चा रोयो भने मोबाइल दिने, त्यो खानेकुराको ऊ कहाँ गयो भने त्यो सामाजिक सञ्जालको प्रयोग होइन, यसलाई पनि लिमिट गर्नुपर्ने हुनसक्छ। अनि कमी सोसियल कनेक्सन के, आफ्नो मनपर्ने मान्छेसँग के तनाव टेन्सन भयो भने सेयरिङ गर्ने होइन। अनि कमसेकम सुत्नुभन्दा अगाडि चाहिँ यो डिजिटल यो जुन सोसियल मिडियाबाट चाहिँ आफूलाई चाहिँ निद्रा नखलबलियोस् भनेर चाहिँ आफूलाई चाहिँ टाढा राख्ने। अनि खानपिनमा स्वस्थ डाइटहरू खानेकुराहरू, हेल्दी डाइट, जङ्क फुडहरू होइन, होइन, स्वस्थ हेल्दी डाइटहरू खाने होइन।
हजुर,
यी सबै चिजहरू के हो भन्दाखेरि जीवनशैलीका कुरा हो। तनाव त आउँछ, तनावै भएन भने त हामी कसरी विकास गर्न सक्छौँ?
हजुर,
म आफूलाई एक्जाम्पल लिन्छु, एक्जाम अगाडि मलाई बरु टेन्सन फिल हुन्छ, जुन दिन एक्जाम सिद्धिने त्यो दिन म एकदम खुसी हुन्छु कि त्यही टेन्सनले हामी पढ्छौँ नि, अनि रिजल्ट राम्रो हुन्छ होइन।
हजुर, हजुर, हजुर,
त्यसैले मलाई कस्तो लाग्छ भने एउटा नर्मल लेभलको तनाव त्यो हुनु पर्यो र सोचाइ पनि के के उद्देश्य के लिनु भन्ने होइन कि सर्टन उद्देश्य त हुनु पर्यो नि, तर के उद्देश्य भने आफ्नो परिवेशको आफ्नो आफूले गर्न सक्ने प्लानहरू हुनु पर्यो, त्यो किसिमको सोचाइहरू हुनुपर्छ।
हजुर,
र सबभन्दा इम्पोर्टेन्स मैले बुझेको चाहिँ सकारात्मक सोच, सकारात्मक फिलिङ, त्यही किसिमको व्यवहार र स्वस्थ जीवनशैली। यो भयो भने not only यो हामी मेन्टल हेल्थको मात्र होइन, यसले फिजिकल हेल्थलाई पनि स्ट्रङ बनाउँछ र फिजिकल र मेन्टल हेल्थ, शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्य बलियो भयो भने हाम्रो सामाजिक भूमिका पनि स्ट्रङ हुन्छ।
हजुर। डाक्टर साहब, साह्रै महत्त्वपूर्ण संवाद रह्यो। यो समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद र सबैलाई नयाँ वर्ष 2082 सालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु।